Hello everyone, welcome back to my channel. र मेरो 1K सब्सक्राइबरलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै माया, साथ र हौसलाको अपेक्षासहित म अर्को भिडियो स्टार्ट गर्न गइरहेको छु। कृपया सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Welcome to my channel.
hello, धन्यवाद, नमस्ते।
हामी मुभी हेर्न जाँदैछौँ अब। Let's see कस्तो हुन्छ।
कुन मुभी हो भन त?
घर चाहिँ होइन, घर चाहिँ जस्तै लाग्यो।
दयाहाङ राईको।
किन्तुरीलाई भेट्ने हिँडेको हामी।
फाइनली सायद राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ तिमीले।
राम्रै छ अरे रिभ्यूहरू हेरेको मैले, त्यही भएर जानु मन लागेको। मैले आएर यहाँनिर कति राम्रो राम्रो मुभी चल्दाखेरि मैले कहिले हेर्नु पाएको थिइनँ। योपालि चाहिँ
अवसर जुर्यो होइन?
अवसर जुऱ्यो।
ए
म त हिजो जहिले आएर फोन गरेँ बस्छको, हिजो त फोनै गर्दैन होइन, किन चाहिँ फोन गर्दैन भनेर सोच्दै थिएँ।
अँ
फेरि बेलुका बोलाएको रहेछ, बेलुका थाहै पाइनँ फेरि।
होइन, तिमी सायद त्यस्तो लाग्यो मलाई। अब टाइम हुन्छ नि त, अनि हस्पिटल गयो होला सायद भन्ने लाग्यो मैले। फेरि त्यही हो, म अलिकति नभ्याएपछि अनि अलिक मुड अफ पनि थियो मेरो, अलिअलि केही कामहरू थियो कि अलिक समय दिन नसक्ने रहेछु अब। तर म भोलि चाहिँ फ्री हुन्छु, जसरी पनि टाइम दिन्छु नि भन्ने लागेर अनि उयो गरेँ क्या। अनि हजुरसँग निस्केको।
अँ, यही हो।
हजुर, यही नै हो।
हामी चाहिँ घर चाहिँ मुभी हेर्न आएको है यहाँनिर बराहाको फ्रेन्च सिनेमा हलमा। रिभ्यूहरू त राम्रो राम्रो देखिरहेको थिएँ, त्यही भएर हेर्ने इच्छा लाग्यो। त्यही माथि दयाहाङ राईको फिल्म है, अनि त्यही भएर हेर्न जाँदैछौँ। हेरौँ कस्तो छ, राम्रै होला सायद भन्ने आशासहित हामी चाहिँ भित्र प्रवेश गऱ्यौँ। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ मुभी हेर्न जानेहरू चाहिँ कति रहेछ त यहाँ मुभी हेर्न जानेहरूको भिड। यो भिड सँगसँगै हामी पनि भित्र पस्छौँ। भित्र पसे बित्तिकै मुभी चाहिँ स्टार्ट भइहाल्छ। हलमा चाहिँ त्यो भिडियो गर्न दिँदैन मुभीहरूको, त्यो सबैलाई थाहा छ है। अनि मैले चाहिँ यो चाहिँ गीतको मात्र लिएँ, त्यही पनि मैले भ्लगको लागि थोरै मात्र लिएँ। अहिले चाहिँ हाफ टाइम भएको छ।
हेलो, कस्तो लाग्दैछ मुभी?
धेरै राम्रो, मलाई असाध्यै मन पर्यो है चलचित्र।
कस्तो रुवायो नि तर, कस्तो इमोसनल क्या, तर कति राम्रो, मलाई त ओभर मन पर्यो।
इमोसनल भयो, राम्रो लाग्यो मलाई पनि।
हम चेक किए थे, अभी तक कोई पैदा नहीं हुआ।
मुभी सकिएर चाहिँ हामी बाहिर निस्कँदैछौँ अहिले चाहिँ।
ल, समग्रमा मुभी कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो मलाई त, धेरै राम्रो छ।
एकदमै।
मुभी त हेऱ्यौँ। यो मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले अहिलेसम्म हलमा हेरेको चलचित्रहरूमध्येको सबैभन्दा राम्रो चलचित्र मेरो लागि चाहिँ है। अनि यो मुभी चाहिँ विशेष गरी मगर कम्युनिटीमा आधारित रहेको छ। मगरहरूको संस्कार, चालचलन, रीतिरिवाज र रुकुमतिर बसोबास गर्ने मगरहरूको जनजीवनलाई प्रस्तुत गर्न खोजेको छ।
दुईजना भ्लग बनाउँदैछ ल।
ल ल, राम्रो छ
गर्मी। तर मुभी चाहिँ अहिलेसम्म मैले हलमा हेरेको मुभीहरू मध्येको एकदमै बेस्ट।
चलचित्र चाहिँ अति नै उत्कृष्ट लाग्यो।
हामी चाहिँ मुभी हेरिसकेर फर्क्यौँ होइन।
अँ,
अब यहाँनिर हामी चटपटे खान जान्छौँ हाम्रो फेभरेट ठाउँमा।
अब चटपटे खाएर उत्रिनु उत्रिनु खै उत्र।
यहाँ ओ यहीँ झर्नुपर्ने हो।
ओइ पारी जाउँला, तै कता जाने हो?
ऊ पर जानुभयो होला, यता घुम्नुपर्छ नि त।
ब्रो के छ, के छ ब्रो?
यो चाहिँ चक्लेट किन्ने अरे, खोइ किन हो पनि भन्दैन।
मेरो साथी चाहिँ चक्लेट किन्न जाऊँ भनिरहेको थियो, अनि हामी चक्लेट किन्न गयौँ। लास्टमा त मेरो लागि नै पो रहेछ चक्लेट। त्यसपछि चटपटे खाने भनेर हामी चाहिँ चटपटे खाने ठाउँमा आयौँ। अनि आजको भ्लग चाहिँ यस्तै रह्यो भनौँ न, छोटो। अब अर्कोचोटि अलिक राम्रो भिडियो बनाउँछु, अहिले त यस्तै यस्तै छ है। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।